सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि आजको कामहरू तपाईँले देखिहाल्नुभयो हाम्रो है। अनि हाम्रो चाहिँ धमाधम नाली काट्ने काम भइरहेछ। अस्तिको निकै ठुलो पानी परेको थियो नि त, अनि त्यो पानीहरू चाहिँ यता हटहाउसभित्रतिर पसेछ नि त। अनि चाहिँ हामीले त्यही हो वरिपरि नालीहरू काट्यौँ है। अनि कतिवटा यो ऱ्याकको चाहिँ खुट्टाहरू बाँसको त्यो मक्केर चाहिँ दबिएको थियो है। अनि कतिवटा चाहिँ ऱ्याकहरू कोल्टे भइरहेको थियो नि त है, र अझै पनि कतिवटा कोल्टे नै भइरहेको छ। अनि यस्तो भइरहेछ है, यस्तो कोल्टे भइरहेछ ऱ्याकको खुट्टी है, खुट्टाहरू दबिएर। अनि यहाँ मुनिको चाहिँ अप्ठ्यारो भएर चाहिँ यहाँको मुनिको चाहिँ फेरेनौँ। अनि यता सजिलो सजिलो ठाउँहरूको चाहिँ हामीले फेऱ्यौँ सबै खुट्टीहरू। खुट्टीहरू चाहिँ हामीले कसरी फेरेको छौँ भन्दाखेरि चाहिँ यसलाई दबिएकोलाई उखालेर अनि मुनि चाहिँ आरीले काटेर त्यहाँदेखि चाहिँ हामीले यसो इँटा लगाएर चाहिँ इँटामाथि टक्रक्क मात्रै राखेको छौँ है, टेम्पोररी यो। अनि प्रायः प्रायः हामीले खुट्टीहरू सबै त्यसरी नै मिलाएर सिधा बनाएको छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ मुनि इँटा लगाएर है। अनि योहरू पुरै सबै कोल्टे भइसकेको थियो नि त, पुरै मक्केर चाहिँ पुरै दबिएको क्या। त्यही भएर चाहिँ योहरू पनि एकदम बनाउनु जरुरी नै थियो। अनि आज नै हामीले त्यो सबै गऱ्यौँ है। अनि हामीले यो कुलो चाहिँ यो हटहाउसभित्रबाटै काटेको छौँ है। उता ठाउँ नभएर अस्ति यो रोड खन्दाखेरि यो माटो सबै यता बगेर चाहिँ यता सबै सोरेको छ नि त हो। अनि त्यही भएर चाहिँ ठाउँ नभएर चाहिँ हामीले यता हटहाउस मुनिबाटै यस्तो छेउबाट नाली काटेको छौँ यसरी। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, यसरी काटेको छौँ नाली हामीले ऱ्याक मुनिबाट। अनि यो भित्ता पनि एकदम साफसफाइ गरेर नाली काटिदिइसकेको छु है। अनि यहाँ माथितिर यो रोड खनेकोले गर्दाखेरि माटो सबै यता भएको छ हौ। यो हटहाउस डल्लै आधी पुरेको छ है। अनि यसरी भित्ताको चेपचेप अनि यहाँ पनि माटो ब्लङ्गै भत्केर चाहिँ यसरी झरेको छ। अनि धन्न हामीले चाहिँ पोहोर परारै यहाँ मुनि चाहिँ पाइप हालेको थियौँ र सो यो पाइपबाट निस्किन्छ पानी चाहिँ है। अनि योहरू साफसफाइ गऱ्यौँ, त्यही हो। अब चाहिँ पानी झरी, डरलाग्दो पानी झरीको सिजन आयो है। अनि हिजो अस्ति बेलुकाको पानी चाहिँ एकदमै डरलाग्दो थियो र त्यो पानीले गर्दाखेरि चाहिँ कति ठाउँमा भल पहिरोले है धेरै बिगार गरेछ। हामीले न्युजतिर धेरै सुन्यौँ है, थुप्रै न्युजहरूतिर, सिक्किमतिर कतिजना त अब गोठ सँगसँगै पनि एकजना बाजे पनि बाजेलाई पनि खोलाले बगायो भनेर सुनेको थियौँ है। अनि कतिवटा गाईबस्तुहरू, कतिवटा घरहरू एकदमै डरलाग्दो ड्यामेजहरू गरेछ है। कुलो खनेर निकालेको माटो चाहिँ यहाँभित्र हालेको छौँ। अनि यो माटो चाहिँ किन भन्दाखेरि चाहिँ कटिङहरू गाड्नु चाहिँ एकदम राम्रो हुन्छ है। र यो माटोमा चाहिँ अनि कतिवटा चिज चाहिँ हामीले माटोमा गाड्नुपर्ने हुन्छ कटिङहरू है। र त्यसको लागि चाहिँ हामीले भित्र हालिराखेको। अनि आजको काम चाहिँ यति नै थियो, नालीहरू काट्नुपर्ने थियो। अनि यो ऱ्याकहरू हामीले कोल्टे भएकोहरू चाहिँ बनाइहाल्यौँ आज नै है। र एकदम राम्रो भयो। कतिवटा चाहिँ दबिएको थियो नि त, कोल्टे भइसकेको थियो है। र त्योहरू चाहिँ हामीले टेम्पोररी मिलाइराखेको छौँ है। अनि त्यही हो, अब चाहिँ मध्य बर्खा लागिसकेको छ है गाइस। अब चाहिँ तपाईँहरू पनि एकदम सेफसँगले बस्नुहोस् होला, ट्राभलिङहरू एकदम धेरै कम्ती गर्नुहोस् होला। अनि स्पेसली बाइकमा प्रायःको जति जो जति पनि हिँड्नुहुन्छ है, र एकदम सेफसँगले हिँड्नुहोस् होला है। र त्यस्तै अब इमर्जेन्सी काम छ भने त अब ट्राभलिङ गर्नै पऱ्यो है। र त्यस्तो इमर्जेन्सी छैन भने चाहिँ अब घरमै मजाले सेफसँगले बसेको चाहिँ एकदमै राम्रो। अनि इमर्जेन्सी अब काम छ भने त अब त्यो त अब अप्सनै छैन, हामी त अब ट्राभल गर्नै पर्छ है। र त्यही माथि अब यो टिस्टाको बाटो एकदमै डेन्जर छ, पहिरोहरू झरेको झरेकै यो 27 माइलको बाटो है। र फेरि खोला बढेर यस्तो यस्तो डरलाग्दो हुन्छ खोला बढेर त्यहाँको है। र त्यही हो, इमर्जेन्सी छ भने चाहिँ अब ट्राभल गर्नै पऱ्यो, नभए चाहिँ अब इमर्जेन्सी त्यस्तो केही छैन भने चाहिँ अब घरमै मजाले सेफसँगले बसेको ठिक छ है। र तपाईँहरूलाई चाहिँ त्यही मेसेज दिन चाहन्छु यो भिडियोको तर्फबाट है, मेरो तर्फबाट। अन्त त्यही हो, अब आजको भिडियो चाहिँ यति नै थियो है। सो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एकदम लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुल्नुहोस् होला है। र जतिजना पनि नयाँ हुनुहुन्छ च्यानलमा, सो सब्सक्राइब गरेर गइदिनुहोस् होला है। अनि ओके, सो अब चाहिँ म घर जानेछु है। अनि सबैजनालाई बाई बाई, टेक केयर अनि स्टे सेफ है।